गुरु धेरै धेरै धन्यवाद।
सन्चो भयो?
धेरै छ नि त अहिले त ऊ छ नि बाहिर बसेको।
ए अहिले ठिक छ जे होस्।
अघिभन्दा त यस्तो डर लाग्ने नभनेको होइन।
हजुर।
अनि आज म स्कुलमा तालिममा थिएँ, फोन गरेको गरे गरे रहेछ।
हजुर।
अनि किन हो भनेर गरेको त पुरा ऊ त सुतेर पुरा निस्टोट भएको।
त्यही त एकदमै सिरियसै देखिएको थियो बाबु।
अहिले त फ्रेस, अहिले त पुरा बाहिर त्यो हावामा एकछिन बस्यो भनेर फ्रेस होइन।
त्यही त विदेश गएपछि फर्स्ट टाइम होला यसरी बिरामी भएको।
फर्स्ट टाइम उहाँ गएपछि फर्स्ट टाइम हो।
त्यही त युके फापेन कि क्या हो?
हजुरलाई थाहा होला, हजुरले बताइदियो।
त्यही त युके फाप्या छ। त्यही अब यत्रो वर्षपछि बल्ल बिरामी भएको हो नि त।
अनि एक डेढ वर्षपछि।
त्यही त ढाडको पनि अब अस्ति नै फुकेको थिएँ नि गुरु, त्यसरी सन्चो भएको थियो, फेरि त्यस्तै भयो भन्दै थिएँ।
हजुर।
अनि अहिले फुकेपछि ल अब फुकेको 35 मिनटमा चाहिँ लाग्छ, मैले पहिला पनि फुकेको हो, 35 मिनटमा।
निदा रहेछ ऊ, अघि निदा।
हजुर।
हजुरले पुगेपछि निदा थियो।
हजुर हजुर।
अनि अहिले फोन गरेको त अहिले धेरै रिलिफ भएको मम्मी भन्दै थियो। मैले पठाऊ ढाड चाहिँ भने।
हजुर।
मैले त मालिस पनि गर्नु पठाइदिएको थिएँ यहाँबाट औषधिहरू नि त पहिला।
हजुर हजुर।
हो, त्यो मालिस पनि गऱ्यो, हट ब्यागले पनि सेको भनेको थिएँ।
हजुर।
अनि अहिले त धेरै रिलिफ भयो। हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो लागि त हजुर नै
धन्यवाद हजुर, धन्यवाद। मैले भन्दा नि भगवान्को कृपाले हो। अब
नै हामी त धेरै मान्छु, त्यसैले मैले मोनालाई त्यहाँ बत्ती बालिदिनु गुरुलाई भनेर पैसा हालिदिनु भनेको थिएँ।
हजुर छोडेर जानुभएको छ।
हजुर बालिदिनु होला बाबुको।
हुन्छ। अनि कति कति दिउँ गुरु, कति हालिदिउँ भन्दै हुनुहुन्थ्यो। कति हाल्ने के हाल्ने मैले भनेको छु र त्यो त तपाईँले मन्जुरी मलाई सोध्ने हो भने मैले, अनि हजुरलाई फोन गर्नुभएको हो कि?
मैले 1000 रुपियाँ छोडिदिएँ बत्ती बाल्नको लागि भनेर।
हजुर छोडेर जानुभएको छ। अनि छोडेर चलाएर जानुभएको छ।
तेल खर्च हुन्छ नि।
हो नि, अहिले त तेल पनि कति महँगो भएको छ।
धेरै धेरै।
पहिला हेरिकन त अहिले त सामानहरू आकाश पाताल फरक पऱ्यो नि, कति महँगो।
हजुर।
अहिले त बत्ती बाल्नै सबैभन्दा मुख्य। अब तेल त्यत्तिकै महँगो छ, अब दुईवटा दियो तिनवटा दियो बलिरहेकै हुन्छ।
हजुर। एकदम म त्यही थिएँ त्यति बेला।
त्यही त भने उहाँले पहिला भेटी हालेर हेराइसक्नु भएपछि पनि लास्टमा त उहाँले मलाई फेरि भेटी थपिदिनु भएको थियो कि पछि।
खुसी लाग्यो भन्दैछ।
त्यही त मलाई त किन किन गुरु हजुरलाई त मैले अलिकति अलिकति म पैसा अलिकति गुरुलाई म भेटी स्वरूप हालिदिन्छु, नाइ नभन्नुहोस् भनेर उहाँले त मलाई छुट्टै भेटी पनि हालिदिनु भएको। अनि म त अनिखेर ल धन्यवाद, तपाईँलाई हाल्नु भनेको छैन, तपाईँको मर्जी भन्ने मैले। अनि उहाँ चाहिँ खुसीले हो गुरु, खुसीले मैले जे पनि गर्न पाउँछु तपाईँलाई होइन, खुसीले मेरो तर्फबाट जे गर्न सक्छु मैले गर्ने हो, त्यसमा तपाईँले नाइ भन्न पाउनुहुन्न भन्ने उहाँको कुरा, त्यो तपाईँको भन्ने।
मैले भने गुरुले साँच्चै पनि माग्नुहुन्न।
हजुर।
तिमीहरूको मनको तिमीहरूले सोचे जस्तो गुरुले भनिदिनु कि दिनुपर्छ भन्दै थियो कि दिनुपर्छ भन्दै मैले।
त्यही त अनिखेर गर्नुभएको थियो। अनि भन्दै हुन्थ्यो अस्ट्रेलियाबाट आउँदाखेरि के अरे मैले उहाँ माताजीलाई ल्याइदिएँ, अनि त्यस पछाडि बाबुलाई ल्याइदिएँ, गुरुलाई चाहिँ केही पनि ल्याइदिएको थिइनँ। गुरुलाई चाहिँ मैले कुर्ता ल्याइदिएको छु भनेर कुर्ता सबभन्दा पहिला आउने बित्तिकै कुर्ता दिनुभएको थियो मलाई।
मैले छानिदिएको छु।
हो र अब त्यो सोमबार सोमबार लगाउँछु म भनेर भनिदिएको छु।
मैले छानिदिएँ हौ, कलर खै कस्तो लाग्यो त्यो अहिले त्यस्तो मैले पनि पठाइदिने भनेको अहिले धेरै खासै आएको छैन।
त्यो कलर त यस्तो अनि ठिकै छ, केही भएन। खास त मैले पहेँलो येल्लो नै युज गर्थेँ, अब उहाँले व्हाइटमा ल्याउनु
मैले येल्लो खोजेको, येल्लो थिएन गुरु त्यहाँ।
ठिक छ। अब त्यो भयो नि फरक पर्दैन मलाई, त्यो भयो नि म लगाइहाल्छु। म त फेरि यस्तो गिफ्ट आएको चिजहरू फेरि थन्काएर राख्ने मेरो बानी छैन। ल
अन्त मैले गुरुलाई तैँले केही ल्याइदिएन, गुरुले सब गरिदिनुहुन्छ भने।
हजुर हजुर।
उसको बिचरा सामान अब सासूहरू सबलाई अब चक्लेटहरू यताउता गाह्रो छ नि, उसको 25 किलोभन्दा बढी ल्याउनु नमिल्ने थियो नि त।
हो ठिक छ। होइन त्यो विदेशबाट आउँदाखेरि टनाटन बोकेर आउने भने एउटा चिनो हो, चिनोको स्वरूप ल्याउने हो, त्यो ल्याइहाल्नु भएको छ, भइहाल्यो। बाबु आउने बित्तिकै स्कुलबाट आउने बित्तिकै thank you मलाई यो गेम कन्सोललाई ल्याइदिनु भएकोमा भनेर भनौँ, कछुवा ससुवा देखायो, अनि त्यसरी अनिखेर चियापान गरेर जानुभयो।
ए ऊ पनि बिचारी त
अब यहाँ अहिले अलिक टाढा छु म, टाढा भएको कारणले गर्दाखेरि अब यहाँ जाँदाखेरि इनड्राइभ उगन्लाको इनड्राइभमा अब पाइँदैन ड्राइभरहरू, अनि त्यहाँपछि यहीँ माथिबाट एउटा बहिनीसँग लिफ्ट मागेर पठाइदिएको तलसम्म, तलबाट जति पनि जे पनि पाइहाल्छ।
मलाई चाहिँ भन्दैछ।
त्यही त, अन्त तपाईँको अब रात पऱ्यो भने त म आफैले पुऱ्याइदिने गर्छु। अहिले चाहिँ कि कलङ्कीसम्म कि भनिन्छ थानकोट चोकसम्म त म आफैले नै पुऱ्याइदिने गर्छु रात परेको खण्डमा चाहिँ। अब बेलामा चाहिँ मैले यहाँ यसो हेर्छु, अब छोरी मान्छे आउनुभयो भने छोरी मान्छेकै बाइक स्कुटीमा पठाइदिने गर्छु, छोरा मान्छे आउनुभयो भने केटा मान्छेकै बाइकमा पठाइदिने गर्छु म त।
हजुर। अघि त म यस्तो आत्तिएँ कि बाफरे, बाबुको त्यो फेस देखेर।
अनि बाबु त पुरै शिथिल थियो नि, पुरै सिकिस्तै भएको थियो, बोल्न नि हाँ हाँ गरेर स्वाँ स्वाँ गर्दै बोल्दै थियो।
अनि
म त के भयो भने
सास फेर्नु गाह्रो भयो भने नि त, अनि हस्पिटल गयो भने 5 घन्टा कुर्नु पर्ने त्यहाँ होइन।
हजुर
मैले भने गुरुलाई म भनिदिन्छु, अनि इमर्जेन्सी गुरुले पुगिदिनुहुन्छ, अहिले त्यो शक्ति पनि प्राप्त भएको छ भने बाबुलाई।
मैले भनेको थिएँ फुकेको 35 मिनटबाट 15 मिनटबाट फुक्ने बित्तिकै 5 मिनटमा मैले भने सबै गर्नु, त्यहाँपछि 35 मिनटभित्रमा रिलिफ हुन्छ, ढुक्क हुनु, आत्तिनु पर्दैन, त्यस्तो नराम्रो केही पनि देखाएको छैन। यो औषधले छोओस् भनेर मैले फुकिदिने हो, औषधले छुनको लागि मात्रै फुक्या हो, यो लागो लगन लागेर फुकेको होइन, लागो लगन चाहिँ लागेको छैन, त्यसले गर्दाखेरि औषधि चाहिँ खाने बित्तिकै लागोस् भन्ने किसिमले फुकेको भनेर मैले भने।
हजुर।
त्यो खाएर त औषधि पनि खाएको छैन उनले, तर जे होस् सन्चो भयो गुरु मलाई धन्यवाद भनेर मेसेज गरेका छन्।
ए गऱ्यो।
गरेका छन्।
अहिले भर्खर मैले भिडियो कल गरेको थिएँ, अहिले मम्मी बाहिर अलिक फ्रेस हुनलाई बसेको भनेर। अहिले त धेरै फ्रेस भएको छ गुरु, एकदम अनुहार देखेको छ।
हो त्यही त, फेरि ठ्याक्कै आज मङ्गलबार पनि पऱ्यो, मङ्गलबार फुकेको एकदम
अँ, फेरि याद आयो नि त मलाई, मङ्गलबार पनि गुरुले भनेको ठ्याक्क लाग्छ भन्ने लाग्यो कि मलाई।
मङ्गलबार त फेरि एकदमै अब हामी त पुरा फुल्ली एक्टिभ भएर बसेका हुन्छौँ। मङ्गलबार फुकेको, मङ्गलबार र आइतबार त फेरि तगडासँग लाग्छ नि त फुकेको।
हजुर। अनि मैले एकछिन साँझ पनि फुकाइहाल्नु फोन गर्नु भनेको कि।
त्यही त, अब बुधबार मैले फुक्ने गर्दिनँ, बुधबार मैले प्रायः हेराउने पनि गर्दिनँ, तर पनि हामी एकदमै इमर्जेन्सी त्यस्तो केसहरू पऱ्यो भने मैले बुधबार भए पनि मैले फुकिदिने गर्छु।
हजुर।
अब त्यस्तो आशा राखेर रुँदै कराउँदै फोन गर्नुभएको हुन्छ सबैजनाले, अब बुधबार हो गर्दिनँ भन्न नि मिलेन, फ्याट्टै केही भयो भने भरे गुरुले गरिदिनु भएन भन्ने पनि हुन्छ भनेर अनि ल मैले फुकिदिने गर्छु म त आजभोलि त।
अनि हजुरलाई ठिक छ नि गुरु?
म त अहिले ठिकै छु, औषधिले बाँचेको छु म पनि अहिले त। अहिले त मलाई मेन अब मलाई पनि फुक्ने नै हो, अब मलाई अब आफ्नो फुक्नुपर्ने माताले अब फुक्दिनु भएन पहिला एकचोटि, अनि त्यहाँबाट अब हस्पिटल गएर अब प्रेसरको औषधि खानु नपर्ने अवस्थामा पनि ल खाइदिउँ भनेर जबरजस्ती हस्पिटलमा डाक्टरसँग मागेर अनिखेर खाएँ। अहिले प्रेसरको औषधि खाएपछि म फिट छु। अब तनाव भयो भने पनि भन्ने बाटो त फेरि मलाई नै भन्ने हो, गुरु हजुरले तनाव हुन्छ भन्नुभएको थियो, मैले त जबरजस्ती बनाएँ, अब के गर्ने होला, अब काम बिग्रेपछि मैले के गर्ने भन्ने त, अनि
हजुर, अरू कहिले भनिदिनु?
पहिल्यै भनिदिने। अब त्यसमा मैले भने त अब तपाईँको नामबाट नगर्ने अरूको नामबाट गर्नुहुन्छ भने घर बनाउन मिल्यो, तपाईँको नामबाट घर बनाउन मिलेन त्यहाँनिर भनेर मैले भने हुँ कि।
ए ठिक छ गुरु, ठिक छ। हाम्रो लागि त गुरु भएपछि हामीलाई
धन्यवाद हजुर, धन्यवाद। त्यही हो।
म त यति खुसी मलाई अब यस्तो भयो कि म त गुरुलाई यस्तोबाट फोन गरेँ आउने हो हजुरलाई।
फेरि हजुर फेरि ठ्याक्क फोन गर्नुभयो, म खाना ठ्याक्क स्टार्टिङ मात्रै गरिरहेको थिएँ, खाना सुरु गरिरहेको थिएँ, खाना ठ्याक्क पस्किनु भएको थियो, अनि खाना मात्रै खान थालेको थिएँ, ठ्याक्क हजुरको फोन आयो, अनि ल हुन्छ म गर्छु भने। त्यहाँपछि फेरि एकछिनपछि खाना खाँदै थिएँ, आधा भएको थियो, फेरि भाइ बाबुले फोन गरे, अनिखेर एकछिनपछि म खाना खाँदैछु, खाना खाने बित्तिकै म कल ब्याक गरिहाल्छु भनेर नि भनेपछि अनि ठ्याक्क त्यस पछाडि अनि बल्ल अनि गरेँ हो मैले।
हजुर हुन्छ।
अनि मलाई बाबुलाई फुक्नु लागेको मैले भनेको थिइनँ, अब तपाईँहरू आत्तिरहनु भएको थियो, मेरो अब मन पनि छिटो छिटो फुक्दिउँ भनेर मेरो मन पनि आत्तिरहेको थियो। अनि त्यहाँ बोली सुन्ने बित्तिकै हाम्रै भाइ पो हो त यो भन्नुभयो उहाँले।
हजुर।
त्यही हो, त्यही हो मन्जुजी, टेन्सन नमान्नु, सबै ठिक हुन्छ, बाबुलाई ठिक हुन्छ। अब तपाईँको अब
हजुर, मैले त तिमीलाई गाह्रो हुन्छ भने फर्किहाल भन्दै आउँ अघि त नेपाल।
त्यस्तो त गर्नु हुँदैन। अब अहिले राति 12 बजेपछि पुरै छ्याङ्गै हुन्छ हो।
अहिले त धेरै फ्रेस भएको कुरो, धेरै धेरै।
हो, त्यो भएपछि आनन्द भयो। आत्तिएको थियो बाबु पनि आत्तिएको थियो, फोनमा बोल्दा एकदम आत्तिएरै बोलिरहेको थियो। अनि
उसले टेन्सन, मम्मीले टेन्सन मान्छ भनेर नभनेको, धेरै भएर पो मलाई फोन गरेर आज।
त्यही त भन्दै थियो, मलाई 3 दिन भयो भन्दै थियो उसले।
3 दिन भइसक्यो, मम्मीले टेन्सन हुन्छ भने उसले टेन्सन दिनै चाहन्न कि मलाई।
हो नि,
जे होस् अहिलेसम्म त।
हो ठिक छ। अब कहिले कहिले त्यस्तो हुन्छ, अब औषधिले काम पनि गरिहाल्छ।
हजुर।
अब त्यो फुकेपछि त त्यो औषधि छुनको लागि फुक्दिएको।
हजुरले पुगेपछि अघि उठेर जाउलो पनि खाएँ।
पानी पनि तताएर मैले अलिकति पानी तताएर पानी पनि फुकिदिएको थिएँ। जे होस् ठिक छ।
हजुर।
पहिला अब फुकिसकेको केस हो, फुकिसकेको केस हो, मलाई थाहा हुन्छ, लागिहाल्छ। अब त्यो पहिला नफुकेको भए पो अलिकति अब यहाँ छोएर फुके आउँदैन, थाहा हुँदैन मलाई थाहा भइहाल्छ, ढुक्क हुनु, केही पनि हुँदैन, नआत्तिनु, ठ्याक्कै 35 मिनटमा क्लियर कट हुन्छ भनिदिएको थिएँ।
हजुर। हजुर।
अनिखेर ठिक छ, उहाँले मेसेज गर्नुभयो, भाइले मलाई त्यस्तै कति आधा घन्टापछि मेसेज गर्नुभएको थियो।
ए ल गुरु, धेरै धेरै धन्यवाद, हाम्रो लागि त हजुरै हो शक्ति।
ल धन्यवाद हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। अब आउनुभयो भने भेटघाट गर्नुपर्छ।
हजुर हजुर।
ल त्यही गरौँ। हुन्छ हुन्छ मन्जु, ल म पनि हस् हस् मन्जु, जय होस्।
हस् हस् गुरु, हस्, thank you.